साँची आफ्नो सपना थाती राखी यो धरतीमा जन्मायौ आमा। जन्मिएपछि दुधको भार, तिम्रो आँचल मेरो घर, तिमी नै संसार हौ मेरी आमा। आमा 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 आमा। आफू बाटो बनेर सन्तानलाई टेकाउने, अप्ठ्यारोलाई पन्छाई राम्रो बाटो देखाउने, सन्तानलाई शीतल दियौ आफू छेकी घामा, तिम्रो न्यानो माया पाई चम्काउने छु नामा। आमा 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 आमा। आमा आमा आमा।
सम्पत्ति त्यसको नाममा गर्नु अघि सोच्नुभयो तपाईँले कहिले हाम्रो लागि? सोच्नुभयो कहिले?
पछुताउने मेरी छोरीले होइन, तिमीले चाहिँ पर्ला, किनकि त्यसकी आमा म जिउँदैछु, तिमी त बाउ भएर नि मरेको सर भइहाल्यौ। तेरो यो गोहीको आँसुले मलाई केही फरक पर्दैन। त आमाको भावनामाथि खेलवाड गर्ने कोसिस नगर।
भाइ टिका जोसँग लाउनु पर्छ लगा, तर म तँलाई टिका लगाउँदिनँ। लगा न ती व्यवहारिसे बच्चाहरूसँग।
चुप! तिमीलाई थाहा छ यो कसको घर होइन? यो गेटबाट भित्र आउने अनुमति कसले दियो तिमीहरूलाई?
आमा आमा।
बबिता, के भएको तँलाई भन् त? यत्रो ठुलो चाडमा तिहारमा दाईको निधार खाली राखेर के पाइस् तैँले? मैले त्यस्तो ठुलो गल्ती के गरेको छु भन् त?
गल्ती तैँले गरेछस्, आफै विचार गर। तैँले आमा र मलाई गर्ने व्यवहार र त्यो अस्मिते र व्यवहारिसे बच्चालाई गर्ने व्यवहार कति फरक छ, आफै सोच।
त मेरो आफ्नो बहिनी होस्, अनि आफ्नो जन्म दिने आमा र आफ्नो बहिनीलाई कसैले नराम्रो व्यवहार गर्छ होला र? रह्यो कुरा भाउजूको, भाउजू जबदेखि दाई यो संसारमा हुनुहुन्न एकदमै एक्लो हुनुहुन्छ। त्यो भाउजूलाई साथ दिँदाखेरि के गल्ती गरेँ मैले? अनि ती बेवारिसे बच्चा जसको कोही पनि छैन, तिनीहरूलाई हामीले साथ नदिए कसले साथ दिन्छन् भन् त? अब यसमा पनि त मलाई गल्ती देख्छस्? कहाँ गल्ती छ मेरो भन् त?
कहिले बुझ्छस् त कहिले? त्यो अस्मितेले यी व्यवहारिसे बच्चाहरूलाई सारा सम्पत्ति उनीहरूको नाममा पार्न ल्याएको भनेर कति बेला बुझ्छस् त? म आमा सडकमा आइपुगेपछि बुझ्छस्? त्यति बेला धेरै ढिला भइसकेका हुनेछ।
जीवनमा धन सम्पत्ति मात्र ठुलो कुरा हो त? माया, ममता, स्नेह भन्ने कुराको कुनै महत्त्व छैन। धन सम्पत्ति भनेको त कमाइन्छ नानी, आफ्नो मान्छे कमाउन गाह्रो हुन्छ। आफ्नो मान्छे हामीले कमाउनु पर्छ। म छु नि, त्यो सडकमा आउने दिन कहिले पनि आउँदैन, म माथि विश्वास गर्न नानी। अनि भाउजूले ती बच्चाहरूलाई यो सारा सम्पत्ति खानको लागि यो घरमा ल्याउनु भएको होइन। भाउजूले सधैँ भन्ने गर्नुहुन्थ्यो, म सबैकी आमा भएर बाँच्न चाहन्छु भनेर। अहिले भाउजूलाई कसको सहारा छ भन् त? त्यसैले पनि ती बच्चाहरूलाई ल्याएर राख्नुभएको। यसमा अन्यथा नसोच्न नानी।
तैँले मलाई धेरै सम्झाइराख्नु पर्दैन। जुन दिनसम्म तैँले अस्मिते र व्यवहारिसे बच्चाको सपोर्ट गरिराख्छस् नि, त्यो दिनसम्म मैले तँलाई गर्ने व्यवहार यही हो।
अस्मिता, कता हिँडेकी? अनि बच्चाहरूलाई कस्तो छ? नदेखेको पनि धेरै भयो।
हजुर, तलसम्म हिँडेकी अनि बच्चाहरूलाई पनि ठिक छ।
अस्मिता, म तिमीलाई एउटा कुरा भन्न चाहन्छु।
भन्नुहोस् न, कस्तो कुरा हो?
एकछिन पख ल, म घरमा गएर त्यो सुन लिएर आउँछु।
त्यो सबै सुन ल्याएर मलाई दिएकी थिइन्। तिमीलाई चोरीको केस लगाएर घरबाट निकाल्न खोजेका थिए। तिमी आफैमा सहनशील नारी भएर सहेर बस्यौ। तपाईँले जे सोच्नुहोस्, तर म तपाईँको साथमा छु।
त्यो कुरा मलाई भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ जस्तो मान्छेको यो समाजमा धेरै आवश्यकता छ। त्यो दिन तपाईँले मेरा बच्चाहरूलाई बचाएर मलाई ठुलो सहयोग गर्नुभएको छ। तपाईँको यो गुण त म कहिल्यै तिर्न सक्दिनँ।
त्यो घरमा अरूको भन्दा तिम्रो बढी अधिकार छ। तिमीले चाह्यो भने तिनीहरूलाई रोडको बास गराउन सक्छौ।
त्यस्तो मबाट कदापि हुँदैन। जे भए पनि उहाँहरू मेरो परिवार हुनुहुन्छ। समय आएपछि आफै सुध्रिहाल्नुहुन्छ नि।
मैले माया गरेको मान्छेलाई जिन्दगीभरिको माया एक वर्षमै दिन सक्छु। I love you.
यस्ता सन्तान जन्मिनुभन्दा त नजन्मेको भए हुन्थ्यो नि।
यति ठुलो संसारमा तेरो र ऋतुको भेट किन भइरहेको छ?
तिमी बाहेक कसैलाई सोच्या छैन मैले, भनिदेऊ न ओइ माया तिम्रो हुने कहिले, तिमी मेरो अनि म तिम्रो हुने कहिले।
आमाले छोरालाई गर्ने माया र बाउले छोरालाई गर्ने मायामा फरक हुन्छ बाबु। जीवन आफ्नो हो, जसरी बाँच्न सजिलो लाग्छ त्यसै गरी बाँच्ने हो।
तिमी बाहेक कसैलाई सोच्या छैन मैले, भनिदेऊ न ओइ माया तिम्रो हुनु कहिले, तिमी मेरो अनि म तिम्रो हुनु कहिले।
कस्तो भोक लागेछ, जाउँ न कतै खाजा खान।
पुरानो बसपार्कनेर मिठो मोमो पाउँछ, हिँड तिमीलाई चखाउँछु।
जाउँ।
ल हिँड।
मान्छे पहिलो भेटमा जति घमण्डी देखिन्छ नि छोरी, उसँग सङ्गत गर्दै गइसकेपछि उसको मनभित्र प्रवेश गर्न र उसलाई चिन्न सकिन्छ के। दुवै आगो आगो भएपछि कसरी मन जित्न सकिन्छ लु भन त। त्यसैले उसको मन जित्ने प्रयास गर।
बाबाले भनेको ठिकै हो कि क्या हो, आगो आगो हुनुहुन्न भनेर। तर त्यो मान्छे मेरो मनमा किन आउँछ होला? यस्तो त मलाई कहिल्यै भएको थिएन। मायाको अर्थ बल्ल बुझ्दैछु। जतिखेर पनि उसकै यादले सताउने रहेछ। अहिले कहाँ के गर्दैछ होला हो?
मैले केही गरेको छैन, किन रिसाएकी होली त्यो? कतै नाम सोधेर मैले गल्ती त गरेको छैन नि? गल्ती गरेको छैन। त्यो कहिले मेरो हुने होला? जे जस्तो भए पनि उसलाई मेरो बनाएरै छोड्छु। समय कसो एक दिन नआउला, त्यो समय कुर्नेछु।
कुरेर ढिला त हुने होइन? फेरि मबाट फुत्किन के बेर?
फुत्किँदैन, मलाई विश्वास छ ऊ मेरै हुनेछ।
हेलो महेन्द्र,
भन बबिता,
कहाँ छौ के तिमी? मलाई टेन्सन भइसक्यो।
त्यस्तो के भयो र तिमी तनावमा आएकी?
तनाव नहुनलाई सोचेको काम पुरा हुनु पर्यो नि। जे काम गरे पनि असफलै भएको छ, के गरौँ म?
तिमी जुनसुकै काममा पनि हतार गर्छौ, काममा कहिले हतार गर्नु हुँदैन।
हतार नगरे त्यो अस्मितेको नाममा भएको सम्पत्ति सबै सक्ने भई अनि म के गरौँ? झन् अहिले आएर त ती बेवारिसे बच्चाहरूलाई सपिङ भनेको छ, पैसा भनेको छ, सब उडाएर सक्ने भई। मलाई यति रिस उठेको थियो कि त्यसको कपाल जगल्टाएर भुतल्छु जस्तो लागेको थियो, तर मैले मेरो रिसलाई आफै कन्ट्रोल गरेँ।
तिम्रो यही रिस गर्ने बानीलाई कन्ट्रोल गर। अहिले त्यो अस्मिताले जे गर्छ गर्न देऊ, सहेर बस। ती बच्चाहरूको खुसीको लागि गर्दा के नै बिग्रियो र?
त्यही के बिग्रियो भन्छौ र त मलाई असह्य भइसक्यो नि। यही सम्पत्तिको कुरा मिलिरहेको छैन र त तिम्रो र मेरो बिहे हुन सकेको छैन नि। पहिला यो सम्पत्तिको विषयमा सबै कुरा मिलोस् न मात्र, त्यसपछि तिमी र म सरर जानुपर्छ घुम्न रेलमा।
अहिले जाउँ घुम्न, त्यस्तै रहर हो भने ती सम्पत्ति बिना पनि घुम्न जान सकिन्छ नि।
सकिँदैन। मैले उसको प्रेम प्रस्ताव यति सजिलै स्वीकार गरेँ भने त म त कालामुनिको भ्यागुतो जस्तै हुन्छु। अह, म यसरी बस्न सक्दिनँ।
नारी भएपछि आफूले चाहेको मान्छेलाई यति साह्रो दुःख पनि दिन हुँदैन नि त।
दुःख दिनुहुन्न भन्दैमा उसकै पछि लागेर हिँड्ने कुरा त आएन नि। सबैको आफ्नै सोच हुन्छ। मलाई जसरी भए पनि उसको मुखबाट I love you भनेको सुन्न मन छ।
उसले I love you भनेन भने कतिन्जेल कुरेर बस्छेस् त?
जहिलेसम्म उसले I love you भन्दैन त्यहिलेसम्म कुरेर बस्छु।
म कुर्दिनँ भाउजू, म उसलाई I love you भन्न चाहन्छु, तर डर लाग्छ उसले पिट्छ कि जस्तो लाग्छ।
ल, मेरो देवर बाबु पनि बच्चा जस्तो पो हुन थाल्नु भएछ। अब मेरो देवर बाबुलाई आएर कुटिहाल्ने हिम्मत चाहिँ कसैको छैन है।
अनि उसले हानी भने त हानिहालिने।
किन हान्नु नि? उसले प्रपोज हान्यो भन्दैमा म त्यति सजिलै स्वीकार गर्छु र? म पनि अमेरिका बसेर आएको केटी पो।
तँलाई कति सम्झाउनु कि, जति सम्झाइ त कहिले सम्झिने होइन। ल ल, म चाहिँ गएँ अब, त चाहिँ यहीँ बसिराख।
ए हेलो, किन नबोलेको?
स्वर्ग जस्तो घर थियो हाम्रो, सबैजना हाँसी खुसी, सबैको ओठमा मुस्कान। जता हेऱ्यो त्यतै राम्रो, जसो गर्यो त्यसै बेस भएको थियो। अहिले यो के भयो नानी? हाम्रो यो सुखी संसार पुरै त्यो दलदलमा फसेको जस्तो देख्छु। सबैका घरमा चाड आउँछन्, सबै रमाएर बसेका छन्। जिन्दगी के छ र? पैसाले कसलाई पुगेको छ र? हाम्रोमा के नै कमी थियो र? मैले एउटा कुरा बोल्दा तिम्री सासू बनाउँदै उता फर्किन्छे। एउटाले बोल्छ, अर्कोले सुन्दैन। हे भगवान। नानी, हाम्रो घरमा कसको आँखा लाग्यो?
बाबा, सायद यो घरमा म आउनु नै अभिश्राप भए जस्तो छ।
होइन बा,
हेर्नुहोस् न, सबैलाई माया गर्न खोज्छु, सबैलाई आफ्नो बनाउन खोज्छु, तर कोही आफ्नो बनाउन सकिनँ बाबा। कसैलाई जोड्न सकिनँ मैले, कसैलाई जोड्न सकिनँ।
तिमी त यो घरको लक्ष्मी हौ नि नानी। तिमीसँग अपार शक्ति छ। तिमी अर्काको खुसीको लागि आफ्नो पीडा आफैमा गुम्स्याएर राख्न सक्छौ। तिमी जोड्न चाहन्छौ, अरू तोड्न चाहन्छन्। अरू कसैले नबुझे पनि म बुझ्छु नानी।
बाबा, यो घरमा यसरी नै अशान्ति फैलिरहने हो भने पछि गएर एकदमै नराम्रो हुन्छ। बरु बाबा, मैले त एउटा कुरा सोचेकी छु, हाम्रो बाबुको बिहे गरिदिए कसो होला? त्यसपछि सबै राम्रो हुन्छ कि? मैले गर्न नसकेको काम अनि मैले जोड्न नसकेको यो परिवार त्यो आउने देउरानी नानीले पो जोड्न सक्छिन् कि?
मैले त्यो राजुलाई भनेको बाबु बिहा गर भनेर। बेला आउँछ बाबा भन्छ, कहिले आउने हो बेला? नानी, त्यसले एउटा नानीलाई मन पराएछ। मसँग एकपल्ट कुरा हुँदा यही भनेको, बाबु मलाई देखा पनि भने, मलाई देखाएको छैन। तिमी जस्तै सुशील कन्या त्यो केटालाई साथी बनाएर यो घरमा भित्र्याउनु पाए म मरे पनि स्वर्गै जान्थेँ होला। तर त्यसले मलाई भन्दैन को केटी हो भन्ने। एकचोटि तिमीले सोध न बा, के रहेछ कुरा?
हो बाबा, उहाँले एउटा केटीलाई मन पराउनुहुन्छ, त्यो कुरा त मलाई पनि भन्नुभएको छ। तर बाबा, अहिलेसम्म बाबुले त्यो केटीलाई आफ्नो मनको कुरा चाहिँ भन्न सक्नु भएको छैन। तर मलाई विश्वास छ, बाबुले आफ्नो मनको कुरा त्यो केटीलाई भनेर आफ्नो बनाउनु हुनेछ। अनि बाबा, हाम्रो बाबुको चोइस गलत कहिल्यै हुन सक्दैन।
कान्छीको कोखबाट जन्मेका दुईटा फुलका थुङ्गा, एउटा जोड्न चाहन्छ, एउटा तोड्न चाहन्छ। कस्तो बिमेल! भगवानले एउटै कोखबाट जन्मेकालाई कति ठुलो अन्तर गरिदिए, मैले बुझ्न सकेका छैन। त्यो बाबु आँखामा हाले पनि बिजाउँदैन। उसले कसैलाई नमिठो भनेको मलाई अहिलेसम्म थाहा छैन। त्यो केटाले गरेको सहयोग देखेर म मनमा नै खुसी हुन्छु। ए, तेरा छोराले यस्तो गर्यो नि, तेरा छोराले राम्रो गरेछ भनेर सुन्दा मलाई पाथी भात खाए जस्तो हुन्छ नानी। तर छोरी पनि बाबु जस्तै भइदिए हुन्थ्यो जस्तो लाग्छ। हुन्छ होला एक दिन त।
नानीले पनि एक दिन कुरा बुझ्नुहुन्छ, धेरै पिर नगर्नुहोस् न।
अब त्यो राजुको लागि केटी म खोज्छु। उसलाई मन पर्यो रे, उसले मन परायो रे, उसले सल्लाह दिने, उसले खबर गर्ने। अब यी केही हुँदैनन्, जे गर्छु मैले गर्छु, तँ हेर्दै जान छोरी।
आमा, त्यो राजु दाइले त अमेरिकाबाट आएको केटी मन पराउँछ अरे नि त।
अमेरिकाबाट आएको केटी रे? कतै मेरो साथी अञ्जनाको छोरी त होइन? कुन चाहिँ केटी रहेछ एकचोटि बुझ्नु पर्यो। अनि यदि त्यही केटी हो रहेछ भने म आफै कुरा अघि बढाउँछु।
कुरा बुझ्नुहोस् आमा, कुरा बुझ्नुहोस्। तपाईँ हाम्रो इसारामा चल्ने केटी परिन भने हामीलाई पछुतो होला।
मेरो कान्छालाई एकचोटि राम्रोसित सम्झाउँछु। बरु त्यस्तै परिआयो भने आमाको भावनात्मक नाटक गरेर अलिकति रोए जस्तो गरेर भए पनि मेरो कुरा मनाएरै छोड्छु।
जे जे गर्नु छ आमा गर्नुहोस्, तर छिटो गर्नुहोस्, नत्र हाम्रो रुनी बाहेक उपाय केही पनि छैन।
रुनु पर्छ कि रोउनु पर्छ कि, कसले कसलाई रुवाउँछ अनि कति रुवाउँछ, किन रुवाउँछ, त्यो त समयले नै बताउँछ। यदि मैले रुनु पर्यो भने नि, जसले गर्दा म रुनु पर्यो नि, त्यसको त्यो दिन अन्तिम दिन हुन्छ।
मैले माया गरेको मान्छेलाई जिन्दगीभरिको माया एक वर्षमै दिन सक्छु। I love you.
यस्ता सन्तान जन्मिनुभन्दा त नजन्मेको भए हुन्थ्यो नि।
यति ठुलो संसारमा तेरो र ऋतुको भेट किन भइरहेको छ?
तिमी बाहेक कसैलाई सोच्या छैन मैले, भनिदेऊ न ओइ माया तिम्रो हुने कहिले, तिमी मेरो आनी म तिम्रो हुने कहिले।
आमाले छोरालाई गर्ने माया र बाउले छोरालाई गर्ने मायामा फरक हुन्छ बाबु। जीवन आफ्नो हो, जसरी बाँच्न सजिलो लाग्छ त्यसै गरी बाँच्ने हो।
तिमी बाहेक कसैलाई सोच्या छैन मैले, भनिदेऊ न ओइ माया तिम्रो हुनु कहिले।